म जान्न कि घर क्या, म घर जान्न क्या।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो भिडियो हेरेर साथ दिनुहोला र सेयर गरेर सहयोग गर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो भाइ राज तामाङ नाम गरेको भाइ जुन नागरिकतासहित हामीले फेला पारेका छौँ, बिहानदेखि चितवनको नारायणघाट स्थित गङ्गोत्री मार्गको बजारमा को बीच बाटोमा ननस्टप 4 घन्टासम्म रोएको र रोएको रोइ गरेको एक्लै बतुराइरहेको अवस्थामा हामीले भाइलाई फेला पारेर उसँग सोद्धाखेरि 10 दिनदेखि खाना खान नपाएको र अत्यन्तै काठमाडौँ जान मन लागेको, फारममा घर भएको तर त्यहाँ नजाने बताउने यो नागरिकताधारी व्यक्ति, यो भाइ 20 वर्षीय भाइलाई हामीले नागरिक बचाउ महाअभियान चितवन जिल्लाले उद्धार गरेर आज भाइलाई फारममै पठाउने कार्य गरेको छ। त्यो भाइको स्थिति देख्दा अत्यन्तै मानसिक समस्यामा पनि परेको जस्तो देखिने, उसका खुट्टाहरू हाउभाउ देख्दाखेरि खुट्टाहरू कुहिन लागेको, खुट्टाहरूमा अत्यन्तै धेरै घाउ र फुटेको, चिसोले खाएको अवस्था देखिन्छ भने कपडाहरू राम्रै लगाएको तर चाहिँ ऊ बेबारिसे रूपमा हिँडिरहेको अवस्थामा हामीलाई बाटोमा फेला पर्दाखेरि हामीले भाइको उद्धार गर्न चाहेर अलिकति पैसा उसलाई चाहिँ सहयोग गर्दै हामीले उसलाई फारम जाने गाडीमा चढाउनसम्म सक्ने एउटा चाहिँ अवस्था देखिएकोले त्यति गरेका छौँ। भाइ घर जाने नि, अब अन्त बाटोमा गएर फेरि रोएको थाहा पायो भने मैले फेरि सिधै पुलिस चौकी लगेर हालिदिन्छु है।
के गर्ने र मैले? म जान्न कि घर क्या, म घर जान्न क्या।
भाडा नलिन भनिदिन्छु भाइ म।
म जान्न क्या।
यसलाई फारम चोकमा झारिदिनु। फारम चोकमा छोडिदिनु, त्यसको भाडा नलिदिनु है। फारम चोकमा बतरी भन्ने ठाउँको मान्छे रहेछ क्या। यहाँ आएर रोको रोइ गरेर अहिले हामीले उद्धार गरेर पठाइदिएको पैसा नि देखु, भाडा नलिदिनु, त्यो चप्पल किन्छ क्या कुइया खुट्टा। ल भाइ रोको रोइ रोइ होइन, के छ तिम्रो नाम भन त?
मेरो नाम चाहिँ राज तामाङ हो क्या।
राज तामाङ हो?
हजुर
ल्यासो फाफुल्ला, ल्यासो फाफुल्ला।
हजुर। अलि मलाई बाबाहरू म त्यहाँ मैले तामाङ भाषा बोल्दैन, मेरो नागरिकता यहीँ छ कि।
ए
नागरिकता बेच्ने क्या मैले पाइन्छ पनि खानै खाएको थिएन कि, कहाँबाट काम पनि कहीँ भेटाइन कि, भाडा अलिकति 5,000 भाडा बनाएर जाउँ भन्नु लाग्यो भाडै छैन कि।
5 दिनदेखि खाना खाएको छैनौ?
हजुर, दिनदिनै म रोइरहनु मलाई कपडाहरू पनि सबै आर्मी धुएको मैले कपडाहरू सबै। खुट्टै यस्तो भयो, हेर्नु खुट्टा मेरो कस्तो भयो कि, खुट्टै कस्तो भयो कि।
रगत आएर रहेछ नि त भाइ, कताबाट रगत आएको?
यहाँ मुखबाट खसेको यो सबै
मुखबाट?
होइन, दाँतको पुगेको छ यहाँबाट।
अनि भाइ रुन त साह्रै रोयो त्यहाँ, दिनभरि रोयो तिमी, रोएर आँसु सकिएन, थाकेनौ?
दिनदिनै रोइरहनु पऱ्यो है मलाई।
हो किन बुवा आमा कहाँ हुनुहुन्छ घरै?
सबै काठमाडौँ गयो, मैले काठमाडौँमा भाइ चाहिँ जापानी भाषा पढिरहेको काठमाडौँमा, भाइ चाहिँ जापानी भाषा पारा सिकेर गएर जापानी भाषा पढ्दै आएको अहिले काठमाडौँमा।
ए ए
म मात्रै भाषा काम गर्छ, बाबा चाहिँ घर आउनु पढाउनु भन्नु पऱ्यो।
ए
म चाहिँ यहाँ एक्लै, म चाहिँ यहाँ राति बिस्तार भइन पऱ्यो।
ए
भाडा भए म उडी गएँ, उडी जान्थेँ कि म राति तनाव भयो कि म
ए ए
भाडा भए म उडी गएँ जति कति लाग्छ त्यो भाडा 550 लाग्छ, कति लाग्छ त्यो भाडा।
राज घलाम नाम, 10 दिन भयो।
घर भन्दा 10 दिन भयो।
कहाँ बसेको थियौ?
मैले नारायण साइडतिर त्यो दुबई बुढाउँथ्यो त्यहाँ हरियो पत्ता त्यहीँ सुत्थेँ कि म, रातभरि म त्यहीँ सुत्थेँ कि।
नारायण साइडतिर? अँ ए
काम परेन म त्यहीँ गएर सुत्थेँ कि।
ए
सोही रुँदा रुँदा मेरो स्वरै सुकिरहेको कि, रुँदा रुँदा कि।
अँ के अरे म्याम, अरू केही छ खानेकुरा? 4-5 दिन भयो खाना नखाएको।
होइन भयो,
पुग्छ? तरकारी मात्रै छ, ल्याइदिनु न तरकारी।
होइन भयो,
केही खुसी
पानी पानी
पानी छ भाइ।
त्यो अब बनाउन खोजेर रोएर फेरि।
तिम्रा, केही उमङ्ग,
रुन त साह्रो राम्रो रुँदो रहेछ भाइ यार, ढाका मिलाएर एकछिन रोग न अझै।
सँगै बाँच्ने तिम्रा केही तरङ्ग।
तिम्रा केही तरङ्ग।
पाउनु त्यो मैले पैसा होइन, चप्पल किनिदिनु गाडीको म चप्पल
आफ्नो साथ थियो,
तिमी घर कहाँ रे? अमरापुरी
होइन, यहीँ फारम हो।
आफ्नै भर
फारम हो। कति 50 रुपियाँ होइन भाडा?
होइन, म दाइ काठमाडौँ छ कि, काठमाडौँ छ कि पनि म बाबा सबै मेरो काठमाडौँ छ कि, म काठमाडौँ
थियो, सबै टुटे
तिमी घरै जाऊ न, तिमी घरै जाऊ, काठमाडौँ गएर रोक्ने हो।
जाने होइन त दाइ। म घर गए पनि म यहीँ, घर गए पनि म यहीँ आउँछु अनि
प्यार
काठमाडौँ गएर रोक्ने हो
घर गए पनि म यहीँ आउँछु अनि
थियो।
है।
घर पनि म एक्लै हो, कोही छैन।
जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन।
मै बाबाहरू पनि लास्टै बोलाएको बोलेको है, त्यही मै बाबाहरूलाई बोलाएर हो कि म जानु खोजेको काठमाडौँ। म जानु थिएन कि भाडा फेरि म उली गइसकेँ कि बोलाएको बोलेको चाहिँ त्यही माथि मोबाइल पनि हराएँ, त्यहीँ नालीमा सुतेको चाहिँ मोबाइलै हराएँ। कति बाबा मामाहरू कति फोन गरेर म। अँ, नेपाल दाजुले बस्नुहुन्छ क्या।
म तिमीलाई त्यहाँ बस स्टपमा छोडिदिन्छु। नागरिकता बोक, पैसा लैजा, फारम जाने है।
कहाँ छन् ती फुल,
कहिले बेला म त्यो
कहाँ पो छ जुन, कहिले हुन्छ रात,
म त्यहाँ माइक्रोमा चढाएर आउँछु झारिदिन्छु। जा हिँड्नु तपाईँ।
म
ए
कहिले हुन्छ दिन।
चढ्न सक्छौ आफै? माइक्रोमा चढ्न सक्छौ?
कहाँ छन् ती फुल,
फेरि म काठमाडौँ जान्थेँ,
काठमाडौँ होइन भाइ, घर जाऊ, तिम्रो खुट्टा कुहिन लाखा।
कहाँ पो छ जुन,
म घर गए पनि यति यति फेरि आउँछु म घर गयो भने फेरि।
कहाँ यस्तो हुन्छ? घर गएर चढ्छ, माइक्रो बसमा चढेर।
कहिले हुन्छ रात,
म फेरि यहीँ घर यहीँ आउँछु कि फेरि।
कहिले हुन्छ दिन।
घर गएर पनि कामै छैन कि, म यहाँ काम सोचेको काम पनि भेटाएन कि।
कहाँ पर्यो पश्चिम,
काम त अहिले काम त कहीँ पनि पाउँदैन क्या भाइ।
घर गएर के गर्ने र मैले?
कहाँ पर्यो पूर्व, कस्तो दैव रहेछ
तिम्रो कोही छैन, हेर्ने मान्छे कोही छैन।
उहाँ पनि कोही छैन, हेर्ने मान्छेहरू पनि उहाँ कोही छैन।
उहाँ आफै खाना बनाउने खाने आफ्नो घरमा।
लेखिदिने कर्म।
काठमाडौँ जान्छु कि बस लागिरहेको कि ऊ।
जिन्दगीले यसरी धोका दियो कि भाग्य
अनि 100 रुपियाँमा कसले लान्छ? कसले लान्छ 100 रुपियाँमा? 500 600 चाहिन्छ। तिम्रो ट्र्याक्टर फारम झर्ने कहाँनिर झर्ने?
के गर्ने र म
आफ्नो
म अघि भर्खर त्यहाँबाट चाहिँ आएको, घरबाट चाहिँ आएको अघि भर्खर म।
बुझ्नै सकिन।
अनि 4-5 दिन भने होइन त अघि।
समय यसरी
घर गएर के गर्ने र मैले?
बाबा पुलिस
बदलिदियो कि बाटो आफ्नो हो चिन्नै सकिन।
छोडिदिन्छु मैले। हुन्छ,
घर गएर के गर्ने र मैले के?
बाटो आफ्नो
घर गएर बस्ने नि भाइ।
कोही छैन घरमा, एक्लै हो, यसो बसेको
हो चिन्नै
एक्लै त हो नि बस्ने।
म जान्नै छैन।
सकिन।
कहाँ घर नगएर हुन्छ?
म जान्न।
यसरी बाटो बाटो एक्लै हिँडेर हुन्छ?
म बाबाहरू सबै काठमाडौँ छ कि, म 5 बजे भएन अहिले भर्खर जान्छु। म जान्न कि घर। घर गएर पनि के गर्ने हेर्नु मैले?
घर गएर बस्ने भाइ, आफ्नो घर गएर को के गर्छ? को यहाँ खलासी? ऊ पछाडि सिधा बस्छ उता।
मै बाबाहरू सबै काठमाडौँ छ, घर गएर के गर्ने म एक्लै।
भाइलाई फारम चोकमा झार्नु है।
फेरि के कसो हो?
होइन, फारम चोकमा झारिदिनु। यहाँ घरबाट आएर रहेछ, पैसा छैन भनेर रहेछ। अनि मैले पैसा दिएको छु होइन, 100 रुपियाँ पैसा दिएको छु। बरु तपाईँले पनि पैसा नलिदिनु, त्यो 100 रुपियाँले उसले चप्पल किन्छ।
अनि बाटोमा त्यो कहीँ झऱ्यो भने क्या दिन्छ नि त्यो।
होइन, यहाँ काठमाडौँ जाने भनेर आएर रहेछ, भाडा रहन्छ कि, बाटामा बसेर रोको रहेछ, घरै पठाइदिनु लाग्यो मैले है। त्यही गरिदिनु, भाडा नलिदिनु है त्योसँग। 100 रुपियाँ चप्पल। घर अनि तँ गएपछि घर त्यही हुन्छ नि। बाआमा पनि छुट्टा फर्केर आएछ भने त्यसको जिम्मा हो। तपाईँले लहर फारम चोरेर छोडिदिनु क्या।
एउटा
फारम चोकमा छोडिदिनु, त्यसको भाडा नलिदिनु है। फारम चोकमा बतरी भन्ने ठाउँको मान्छे रहेछ क्या। यहाँ आएर रोको रोइ गरेर अहिले हामीले उद्धार गरेर पठाइदिएको, पैसा पनि देखु, भाडा नलिदिनु, त्यो चप्पल किन्छ क्या कुइया खुट्टा। ल त्यहीँको भाइ एउटा